है नानी बग्लाए जस्तो छ है, नानी बग्लाए जस्तो छ है, बग्लाएको हो कि तिर्खा लागेको हो कि
माया गरेको लु, माया गरेको,
खै त्यस्तै
माया गरेको हो।
नानीलाई।
खुसी लाग्यो तर।
अनि
माथि बस न, माथि माथि बस जाऊ।
राम्रोसँग बस्नु होला। अब आन्दै चाहिँ दुईजना यताउता नहुनु होला जुनभरि।
हुन्छ।
अब जस्तो भए पनि सँगै मर्ने सँगै जिन्दगी बिताउने भनेर पहिले नै मनमा हुन्छ, मुखमा पनि भनिसक्यो होला सायद। त्यसैले गर्दाखेरि कहिले नानीको अनुहार हेरेर पनि दुईजना कहिले पनि छुट्न कपडा छ कि यहाँ बाबुले यहाँ दुइटा पेन छ ल
आमा बाबुलाई त बाबुलाई पैसा।
छ।
तेज बेसी।
त्यस विषयले चाहिँ जसले भए पनि काम चाहिँ कसैले चाहिँ दिनुहोस् भन्छु म चाहिँ। हजुर, कसै एकदम ठुलो मन गरेको दर्शकहरू मात्रै हुनुहुन्छ। अनि त्यस बाबुले चाहिँ एउटा राम्रो डोरीसँगतिर अथवा जुनै उसले जति त्यस बाबुले जति सक्नुहुन्छ त्यो काममा चाहिँ एउटा कसैले चाहिँ काम दिनुभयो हजुरको एकदम पुण्य हुन्छ भन्छु चाहन्छु सबै दर्शकहरूले।
हो त्यस्तो
आमालाई धेरै धेरै धन्यवाद छ,
गोराहरू देख्यो, गोराहरू
आमालाई धेरै धेरै धन्यवाद छ। म कस्तो देखिया छु, एकदम खतरा देखिया होला म।
गोराहरू देख्यो।
मेरो टोपी लाएर खतरा।
अर्को चस्मा पनि लाउनु पर्छ, टक्क लगाएर म हिरै हुन्छु।
यो टोपी त अलि अलि मोटो मान्छेले लाउ सुहाउँछ,
मैले लगाएको छु होइन।
तिमीलाई त सुहाएन।
आमाले सुहाएन भन्नुभयो, उता बाहिर आमा पाए। तुलसी गुरुङ खतरा देखिएछ, आमाले ल्याइदिनु भएको हो। कस्तो देखिरह मलाई?
दामी देखिनु भएको, ह्यान्डसम देखिनु भएको छ, अलिक कालो अनुहार आहा।
ह्यान्डसम देखियो होला नि। अनुहार कालो त। हेलो गाइज, नमस्ते नमस्कार।
बिस्तारै
म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक
त्यही भयो।
बिस्तारै
नमस्कार छ। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउँदछु भने आज एकदम विशेष खालको भिडियो। अनि आज चाहिँ मैले आमाले ल्याएको लुगा लगाएर भिडियो बनाउँदैछु।
के हुन्छ?
आमा आउनु भएको, आमा बोल्नु भएको छ अलिअलि भिडियोमा, आमालाई पनि देखाएको छु। अनि म पनि यहाँ टक्क लगाएर आमाले ल्याइदिएको लुगा लगाइदिएको छु। ए तुलसी गुरुङको लागि टोपी ल्याइदिएको थियो, एकचोटि लगाइदिनु पऱ्यो क्या।
त्यो टोपी नि गोठ।
ए कस्तो लगायो मैले।
हो त्यस्तो
ए गोराहरू देख्यो, गोराहरू
आमालाई धेरै धेरै धन्यवाद छ, आमालाई धेरै धेरै धन्यवाद छ। म कस्तो देखिया छु, एकदम खतरा देखिया होला म।
गोराहरू देख्यो।
मेरो टोपी लाएर खतरा।
अर्को चस्मा पनि लाउनु पर्छ, टक्क लगाएर म हिरै हुन्छु।
यो टोपी त अलि अलि मोटो मान्छेले लाउ सुहाउँछ,
मैले लगाएको छु होइन।
तिमीलाई त सुहाएन।
आमाले सुहाएन भन्नुभयो, उता बाहिर आमा बाहिर हुनुहुन्छ।
अलि मोटो मान्छेलाई सुहाउँछ।
खोइ मलाई सुहाउँछ, यता देखाउनु मलाई।
तिम्रो त अनुहार के अरे वाटुलो छ नि त।
शेर्पिनी जस्तो छ नि, हामी मिल्छ नि शेर्पिनी आमाहरू, मेरो अनुहार आमाको उहाँको अलि त ल्याउनु न। देख्नुभयो कति राम्रो देखेछु, उहाँभन्दा राम्रो देखेँ, खतरा देख्नु भएको हिरोइनमा।
ल गाइज, म चाहिँ खतरै देखिया छु रे, हिरो भएको छु हिरो। आमाले मेरो लागि ल्याइदिनु,
धेरै धेरै धन्यवाद आमालाई, मलाई पनि ल्याइदिनु भएको छ।
मेरो लागि यति धेरै हाम्रो लागि माया गरेर अस्ति पनि आउनु भएको थियो र आज पनि आउनुभयो भेटघाट गरेर बाबुको लागि पनि किनिदिनु भनेर बाबुको लागि अलिअलि पैसा छोडेर जानुभयो।
मेरो बाबुले चुस दियो,
अनि मेरो लागि त ल्याइदिनु भएको छ, म त एकदमै खुसी। आमालाई धेरै धेरै धन्यवाद। अब आमा भोलि गाउँ जाँदै हुनुहुन्छ, राम्रोसँग यात्रा सफल होस् आमाको। अनि हाम्रो लागि धेरै माया गर्नुभएको छ। अनि मेरो धर्म मम्मी, माया आन्टी, रोशन दाई, सुस्मिता भाउजू, रितिका दिदी, मनु दिदी, नारायण थानको आमा, अनि सोलुखुम्बुको दुइटै आमाहरू, अर्को आमा पनि आउनुहुन्छ।
कपडा पाएपछि
अनि पास्टर बुवा पास्टरनी आमा, अनि वीरबहादुर दाई, अनि यसै गरी पास्टरनी आमाको आमा बुवाहरू, अनि जति पनि हुनुहुन्छ सबैलाई हाम्रो।
मलाई नदेखाउने,
अनि अर्को हाम्रो नानराई दिदी हुनुहुन्छ, अनि नानराई दिदीलाई पनि धेरै सम्झेको छु। अनि धेरैजना दिदी हुनुहुन्छ, हाम्रो राधिका दिदी, धेरैजना दिदीहरूलाई सम्झेको छु, धेरैजना हुनुहुन्छ। उहाँहरू सबैप्रति माया आशीर्वाद दिनुभएको छ, माया छ।
धेरै धेरै खुसी छु। अझै धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि हाम्रो भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला है त।
सोलुखुम्बुको आमा आउनु भएको, बाबुलाई खेलाउँदै हुनुहुन्छ, आज आउनु भएको।
या मामा जाने हो, मम्मी जाने हो। आहा
एन्ड्रोनिकस आज आमालाई पनि देखाइदिएको, अस्ति चाहिँ देखाउन पाएन। अर्को आमा त आउनु भएन, अर्को आमा चाहिँ अब 2-4 दिनमा आउनुहुन्छ।
हजुर
तुलसी अनि आमा हुनुहुन्छ यता। आज चाहिँ आमा आउनु भएको, त्यति टाढाबाट हामीलाई माया गरेर आउनु भएको।
कपडा छ यहाँ, यहाँ बाबुलाई यहाँ दुइटा पेन छ ल।
आमा बाबुलाई त बाबुलाई पैसा, आमाले बाबुलाई पैसा दिनुभएको छ। ऊ आमाले धेरै दुःख गर्नुभयो हाम्रो लागि।
यसो गरम यो टोपी लाउने। यहाँ बाबु यहाँ पेन छ ल, दुइटा पेन, अनि यहाँ स्वेटर, अनि यहाँ यो त लगाए पनि हुन्छ, केटीलाई पनि हुन्छ, केटालाई लगाए पनि हुन्छ। यो सानो छ, राम्रो हुन्छ।
एन्टोनिकस आमा हाम्रोमा केही बोलिदिनु न अलिकति।
अब खोइ के बोल्दिनु होला है, बोल्नै आउँदैन।
दुईचोटि भेट्न आउनुभएछ,
अब दुईचोटि त अब बाबु नानीहरूलाई धेरै धेरै माया लाग्छ, अनि त्यसरी एकचोटि भेट्नु पाए त हुन्थ्यो भनेर चाहिँ भेट्न आएको हो। भेट्नु पाएको पनि छु, धेरै खुसी लागेको छ।
अब त धेरै टाढा जाँदै हुनुहुन्छ, कहिले हो कहिले।
अब टाढो गएपछि अब एक दुई हप्तातिर मेरो बहिनी आउँछ होला भेट्नु।
हजुर
अनि बहिनी आज सँगै यहाँ दिदीसँगै जानु पाइनँ भनेर गुनासो गर्दै थियो, अनि पाहुना आउनु भएको छ, त्यसैले आज बहिनी आएको छैन। अनि त्यही हो, अरूभन्दा कसैले मेरो बाबुको नाम चाहिँ मैले कहिले जहिले बिर्सिन्छु।
तेज ऋषि
त्यस विषयले चाहिँ जसले भए पनि काम चाहिँ कसैले चाहिँ दिनुहोस् भन्छु म चाहिँ। हजुर कसै एकदम ठुलो मन गरेको दर्शकहरू मात्रै हुनुहुन्छ, अनि त्यस बाबुले चाहिँ एउटा राम्रो डोनेसनतिर अथवा जुनै उसले जति त्यस बाबुले जति सक्नुहुन्छ त्यो काममा चाहिँ एउटा कसैले चाहिँ काम दिनुभयो हजुरको एकदम पुण्य हुन्छ भन्छु चाहन्छु। सबै दर्शकहरूलाई चाहिँ म एकदम मनदेखि हृदयदेखि आत्मादेखि एकदम नमस्कार गर्न चाहन्छु। अनि
धेरै धेरै धन्यवाद। आमाले कोसेली सहित लिएर आउनु भएको, अस्ति पनि धेरै सहयोग गर्नुभयो।
अब कोसेली चाहिँ त्यति ठुलो कोसेली चाहिँ होइन हेर्नु, माया भने कोसेली भन्दा पनि ठुलो कुरो माया हो। अनि म माया पुरो त म चटक्कै त बिर्सिँदैन, अलिक समय ग्याप लाग्छ। अनि नानीहरूलाई पठाउँदा अलिअलि म पछितिर, अहिले हालमा चाहिँ म अब गएपछि म अलि सक्दिनँ।
म पुरा बिर्सिँदैन। अनि त्यही हो, कोसिस गर्नु होला।
हुन्छ, हजुरहरू पनि खुसी।
दुईजना के के उ गर्नु होला कता कता। अब म अहिले नै यसो गर्छु उसो गर्छु भन्ने चाहिँ म अहिले सक्दिनँ, हेर्नुहोस्। अनि माया थोरै थोरै बाँड्नु त म पनि छु भन्नुपर्छ।
हजुर।
है
सानो जाऊ हजुरआमासँग जाने हो, सोलुखुम्बु जाने हो। आमालाई चाहिँ चिनेर आइहाल्यो, नत्र हिजो कस्तो रोएको थियो। अरूलाई देख्यो भने रुन्छ के,
हजुर,
नचिनेको मान्छेलाई देख्यो भने चाहिँ रुन्छ। हजुरलाई अस्ति देखायो भएर चिने।
धेरै धेरै आशीर्वाद, धेरै धेरै माया छ।
यसो
ल ल, म भन्दिनँ, ल भन्दिनँ, भन्दिनँ ल।
अब हजुर गएपछि चाहिँ रुन्छ,
धेरै धेरै धन्यवाद हजुर।
हजुर गएपछि रुन्छ एकछिन त्यो।
अनि मेरो तेज बाबुको धर्म मम्मीले पनि एकदम मनदेखि हृदयदेखि आत्मादेखि एकदम thank you so much भन्न चाहन्छु। धेरै सहयोग गर्नुभएको छ, मनमा राखेर छोरा बनाउनु भएको छ, त्यसैले धेरै खुसी लाग्छ। उहाँहरूले पनि धेरै धेरै आशीर्वाद र धेरै धेरै माया छ भन्न चाहन्छु। नारायण थानको आमालाई पनि धेरै नमस्कार भन्न चाहन्छु।
उहाँले बिरामी हुनुहुन्छ।
मैले तेज बाबुको भिडियो सधैँ हेरिरहन्छु अनि धेरै खुसी लाग्छ। अनि के अरे आउँछ नि बाबुको यहाँ दिदी दाइ को को उहाँको नाम सबै मैले बिर्सेको छु।
पास्टर बुवाहरू।
उहाँहरूले पनि सबै सम्पूर्णले एकदम माया, धेरै धेरै माया र धेरै धेरै आशीर्वाद छ मेरो तर्फबाट। उहाँहरूलाई चाहिँ धेरै धेरै माया छ, धेरै धेरै धन्यवाद।
धन्यवाद आमालाई।
अनि राम्रोसँग बस्नु होला। अनि अब अलिक वर्ष हामी भेट्दैनौँ।
हुन्छ
अनि म उ गर्छु, कन्ट्याक्ट त गरिबस्छु।
हुन्छ
यसरी हालमा होइन, 3-4 महिना 3-4 महिनातिर कन्ट्याक्ट गर्छु हो।
हुन्छ, हस् धन्यवाद।
ल धन्यवाद ल। धेरै माया, धेरै धेरै आशीर्वाद है। नानी बग्लाए जस्तो छ है, नानी बग्लाए जस्तो छ है।
माया गरेको लु, माया गरेको,
बग्लाएको हो कि तिर्खा लागेको हो कि?
खै त्यस्तै
माया गरेको हो,
नक्कल पाएको।
ऊ माया गरेको आमालाई।
माया गरेको अब झन् नानीहरू त ओ भगवान् जस्तो हो नि त, थाहा हुन्छ नि त।
तुलसी कस्तो लागिरहेछ?
खुसी लाग्यो।
धेरै धेरै माया छ नानीलाई।
खुसी लाग्यो
माथि
अनि धेरै
तपाईँ।
बस न, माथि माथि बस जाऊ।
राम्रोसँग बस्नु होला। अब आन्दै चाहिँ दुईजना यताउता उ नहुनु होला जिउनुभरि।
हुन्छ
अब जस्तो भए पनि सँगै मर्ने सँगै जिन्दगी बिताउने भनेर पहिला नै मनमा हुन्छ, मुखमा पनि भनिसक्यो होला सायद। त्यसैले गर्दाखेरि कहिले नानीको अनुहार हेरेर पनि दुईजना कहिले पनि नछुट्नु होला है।
हुन्छ।
अनि मम्मी गएर ड्याडीको धेरै सेवा गर्नु ल बाबु, ठुलो भएर हाँस धेरै सेवा गर्छु नि बाबुको, धेरै भाग्यमान छोरा हुनुहुन्छ। अनि पैसा भन्ने चिज त कमाउला, तर नानी हुर्किनेसम्म त अलिक गाह्रो हुन्छ।
अलिक गाह्रै छ अहिले हुर्किँदासम्म।
हजुर, अलि नानी हुर्किँदा गाह्रो पर्छ, त्यसैले गर्दाखेरि अनि त्यो हो, दुईजनाले बुद्धि लगाएर अलिकति कोसिस गर्नु होला है।
हुन्छ हुन्छ,
ल अब म पनि जान्छु। अब बाबु नानीले धेरै धेरै ल हजुर, बिहानै बिहान 6 बजी एयरपोर्ट पुग्नुपर्छ।
राम्रोसँग जानु होला, भोलिको फ्लाइट रहेछ, भोलिको फ्लाइट रहेछ, राम्रोसँग जानु होला।
अनि 6 बजी होइन 7 बजी चाहिँ पुग्नुपर्छ। अनि त्यहाँबाट सम्झेर माया धेरै गर्छु नि त, सम्झिरहन्छु, बिर्सिँदिनँ।
हुन्छ, हामी पनि धेरै सम्झिरहेको छु हजुरलाई फोन गर्न नपाए नि मिस कल चाहिँ गरिरहेको छु।
हजुर यहाँ पूजा नानी अलिक उज्यालो गरेर बस्दा
माथि बस माथि।
ल उज्यालो बस। ल यहाँ ओ ड्याडीले के भिडियो बनाउँदै रहेछ त भयो ड्याडीले भन्न। ओ यता ड्याडीले मेमोरीको लागि फेरि बस्नु त हो त नि।
खुसी भयो।
यहाँनिर के अथवा के के लागेछ रेस्ट दिएछु आउँछ त।
त्यसलाई राम्रो लाग्यो।
यहाँ बज्यू आउँछ नि त, तिमीले खेलाउनु लिएर आउँछु भनिरहेछ है, खेलाउनु ल्याउँछु भनिरहेछ है। हस् यहाँ अब मम्मीसँग जाऊ, यहाँ मम्मीसँग जाऊ। ल ल ल धन्यवाद।
को भयो, को भयो?
हस्।
हेलो गाइस, हेर्नुहोस् शेर्पेनी आमाले ल्याइदिनु भएको लगाएर चम्किनु भएको छ।
आमाले मेरो लागि
अलिक पर जानु,
कस्तो देखिरह मलाई?
दामी देखिनु भएको छ, ह्यान्डसम देखिनु भएको छ।
ह्यान्डसम देखियो होला नि।
अलिक कालो अनुहार आहा।
अनुहार कालो त त्यो उसले
अलिक पर जानु न उता झ्यालमा, झ्याल बन्द गर्नु त
झ्याल बन्द गरे पनि आउँदैन।
राम्रो आउँछ झन्।
आयो
ए हेर्नु कोट सोट लगाएर हिरो हुनुभयो।
भयो।
यहाँ अर्को पनि यहाँ ल्याइदिनु भएको छ, यहाँ छ एउटा, एउटा यहाँ छ।
तुलसीको लागि पनि ल्याइदिनु।
मेरो लागि पनि ल्याइदिनु भएको छ आमाले। यी
त्यो पनि हो।
यो पनि हो रे।
तुलसी गुरुङ यतापट्टि आउन, त्यता अलिक कालो देख्यो क्या। हेर्नुहोस् गाइस, तुलसी गुरुङ, तुलसी गुरुङ खतरा देखिएछ। आमाले ल्याइदिनु भएको हो। खुसी भएर पुरै नाचिरहेछ तुलसी त।